दाइ नमस्ते।
इदु जाटमन कानुन पत्रकार श्री सरोज भुसालज्यू ङै अतिथि आसन ग्रहण जाटमयाके ङै हार्दिक अनुरोध जाटलाङ। इदु जाटमन कानुन अस्थायी प्रहरी पोस्ट केराबारी हो प्रशासन प्रहरी सहायक निरीक्षक श्री ओम बहादुर यादव ज्यूके ङै अतिथि आसन ग्रहण जाटमयाके ङै हार्दिक अनुरोध जाटलाङ। इदु जाटमन उसी बर्दघाट १४ नेपाल मगर सङ्घ अध्यक्ष श्री टेकबहादुर राणा मगरज्यूके ङै अतिथि आसन ग्रहण जाटमयाके ङै हार्दिक अनुरोध जाटलाङ। इदु जाटमन वडा नम्बर १४ वडा सदस्य बबिता सुनारज्यूके ङै अतिथि आसन ग्रहण जाटमयाके ङै हार्दिक अनुरोध जाटलाङ। इदु जाटमन कानुन वडा नम्बर १४ वडा सदस्य तारू मगरज्यूके ङै अतिथि आसन ग्रहण जाटमयाके ङै हार्दिक अनुरोध जाटलाङ। इदु जाटमन ङै समाजसेवी आदरणीय टेकबहादुर गिरीज्यूके ङै अतिथि आसन ग्रहण जाटमयाके ङै हार्दिक अनुरोध जाटलाङ। इदु जाटमन समाज कानुन राष्ट्रिय लिहिङाङ सरिक छापमयाके ङै पट्ट पके ङै अगाडि जाने सिंह काट स्वागत।
झोला जिम्मा दिए भरमा।
कालो दाजुको भैया दाजी भाउजू
किन बन्द गरेछ त यो? अतिथिहरूलाई बस्नु होला नि।
खेतबारीमा हलगोरु नचाउने तले। हलगोरु नचाउने आयो किसान दुनियाँ बचाउने डाँडैमा बसेर। खाना छैमा घरैमा हाम्रो बरु जान्छु विदेशमा छ राम्रो डाँडैमा बसेर। मेरो प्यारा नजानु विदेशमा, साग सिस्नो खाउला नि यही देशमा डाँडैमा बसेर। नजानु विदेशमा, साग सिस्नो खाउला नि यही देशमा डाँडैमा बसेर। मेरो माया बस है प्यारे, बस माया म त गएँ बस है पियारे, बस माया बालबच्चा स्याहारे, डाँडैमा बसेर प्यारे, बस माया बालबच्चा स्याहारे, डाँडैमा बसेर। डाँडैमा बसेर गाडीमा जाँदैछु म अरबको गाडीमा, डाँडैमा बसेर।
उत्कृष्ट पुरस्कार वितरण गरिदिनुका लागि म आदरणीय दाजु समाजसेवी अमृत गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
यस नेपाल मगर सङ्घ सातौं कार्यक्रम, यसमा हाम्रो बुवा आमाहरू जुन यस धर्मबस्तीलाई माया गरेर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म अमृत गुरुङको तर्फदेखि नमस्कार जोरले भन्न चाहन्छु। हजुरहरू यस्तो जाडो महिनामा पनि, यस्तो जाडोको समयमा पनि हाम्रो एउटा सांस्कृतिक कार्यक्रम मगरहरूको जुन पर्व छ माघे सङ्क्रान्ति पर्व, त्यसको लागि हाम्रो बर्दघाट नगरपालिकाको वार्ड नम्बर 14 मा जुन भइरहेछ, हजुरहरू ठाउँ ठाउँबाट आउनुभएछ हेर्नको लागि। यसको लागि मेरो तर्फबाट र यस आयोजक टिमको तर्फबाट हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले मेरो भाइहरूलाई भनेको थिएँ, हाम्रो संस्कृति वेशभूषा लोप भइरहेको बेला मैले उहाँहरूलाई के भनेको थिएँ भने, हाम्रो यस जति पनि आउनुभएको छ मगर ड्रेसमा सजेर केटाकेटी, यसमा दुईजना उत्कृष्ट हाम्रो वेशभूषाको सबै पहिचान अनुसारको खोज्नु होला भनेको थिएँ। खोज्न त दुईजना मैले अघि नैबाट आवाज गरिरहेको थिएँ, खोज्नुभयो, तर पनि एउटा हाम्रो कमी कमजोरी हाम्रो खुर्पेटो र एउटा झोला हुन्छ, त्यो अर्कोचोटि नबिर्सिनु होला भन्न पनि चाहन्छु। र अहिले समयको अभावले गर्दा म धेरै बोल्न पनि चाहेन है। पहिला उहाँहरूलाई बिदा गरौँ, किनभने चाहिँ यहाँ धेरै कार्यक्रमहरू भएको कारणले गर्दा मलाई यति स्टेजमा आएर यति भाइ बहिनीहरूलाई मैले यसरी एउटा सम्मानको साथ उहाँहरूलाई प्राइज दिन पाउँदा म एकदम खुसी छु। र यस्तो कार्यक्रमहरू अझै पनि यो मगर समाजले अर्कोचोटि अझै राम्रो भव्य सभ्य गर्दै जाओस् र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू र समाजसेवीहरूलाई फेरि म के भन्न चाहन्छु भने, जस्तो यो ठाउँमा भइरहेछ, हजुरहरूले सके पैसाले नसके अब सहयोगले भए पनि यो कार्यक्रमलाई अर्को साल अझै भव्य र सभ्यको साथ सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै म उहाँहरूलाई सम्मान गर्न गइरहेको छु। र जुन मलाई बोल्न दिनुहुने हाम्रो यहाँ आदरणीय हाम्रो बहिनी, हाम्रो उद्घोषक बहिनीलाई पनि धन्यवाद दिन चाहन्छु।
कार्यक्रमलाई पनि भव्य र सभ्य गराउनको लागि सहयोग गर्नुभएको छ र यसै गरी।
मायालाई सम्झेर मायालाई सम्झेर रुन्छ।
कार्यक्रमको यो सातौं वर्ष हामी सरकारमा आएको पछि लगातार 3वटा वर्ष चाहिँ हामीले यो कार्यक्रम यहाँ देखिरहेका छौँ र हामी यहाँको स्थानीय व्यक्ति र मलाई एउटा खुसीको कुरा आज के लाग्यो भने पोहोर र परारको सालमा यो झाम्रे कार्यक्रममा मैले यहाँको लोकल झाम्रे र लोकल सांस्कृतिक कार्यक्रममा को टोलहरूमा मैले बच्चाहरू देखेको थिएन, साना साना नानी बाबुहरूलाई देखेको थिएन। तर आज चाहिँ यो कार्यक्रममा मैले सानो नानी बाबुहरूलाई देखेँ। मलाई यस्तो लागेको छ कि कता यो अब यो कार्यक्रम, यो संस्कृति, यो वेशभूषा अब पक्कै पनि मरेर जाँदैन, हराएर जाँदैन जस्तो लाग्यो। किनभने अब त्यो बच्चाहरू, त्यो सानो नानी बाबुहरू पनि समावेश भए भनेपछि यसको आफ्नो महत्त्व छ। त्यस्तै बर्दघाटको स्थानीय सरकार, म सरकारको तर्फबाट बोल्न चाहेँ, बर्दघाटको स्थानीयको सरकार सबै जात जाति, सबै वेशभूषा, सबै व्यक्तिहरूको सरकार हो। तर बर्दघाटको स्थानीय सरकारमा आदिवासी जनजातिको बाहुल्यता छ, त्यो कुरो यथार्थ छ। तैपनि अझै बर्दघाटको 14, 15, 16 का सरकारहरूको नेतृत्व आदिवासी जनजाति भित्रैबाट गरिएको छ। तर त्यो भन्दैमा कुनै पनि जातले मान्ने धर्म, संस्कृति र त्यो चाड पर्व, यी कुराहरू भनेका हाम्रो देशमा हामीले लगाउने मालाहरूको फुलहरूको थुङ्गाले भनेको मालाहरू मध्येको एउटा फुलको थुङ्गा हो। त्यस कारणले गर्दा यो स्थानीय सरकार हरेक जात जातिसँग, आज बर्दघाटको स्थानीय सरकारसँग 3-4 ठाउँमा यस्तो कार्यक्रमहरू भइराखेको छ। हामी ती कार्यक्रमहरूमा पुग्न सकेनौँ। त्यहीँका स्थानीय प्रतिनिधिज्यूहरू बस्नुभएको छ, नगर प्रमुखज्यू पनि एउटा कार्यक्रममा पुग्नु भएको छ। त्यस कारणले यहाँ नगरका प्रवक्ताजी हुनुहुन्छ हजुरहरूकै वार्डमा। त्यस कारणले हामी स्थानीय सरकारमा बसिसकेपछि, यहाँहरूले मतदान गरेर हामीलाई सरकारमा पुर्याइसकेपछि हामीले सबै जातहरूसँग, सबै जातका धर्महरू, सबै धर्महरूसँग, सबै जातले मान्ने रीतिरिवाजहरूमा हामी हरेक ठाउँमा समावेश हुने गरेका छौँ। हामीले बजेट विनियोजन गर्दा पनि हरेक कार्यक्रममा बजेट पुर्याएका छौँ। हुनसक्छ हामीले वितरण गरेका बजेटहरू यहाँहरूको कार्यक्रममा प्रशस्त नहुन सक्छ, त्यो पैसाले प्राप्त नहुन सक्छ। अस्ति मात्रै हामीले बर्दघाटको 16को शीतल बस्तीमा तमुहरूको 26औं 8औं लोसार मनायौँ गुरुङहरूको। आज माघे सङ्क्रान्तिको धर्म बस्तीमा हामीले माघे सङ्क्रान्ति पर्व, मगरहरूको माघे सङ्क्रान्ति पर्वको कार्यक्रम आजको दिन उद्घाटन गरिरहेका छौँ। त्यस कारणले यी कुराहरूले के भन्छ भने बर्दघाटको नगरपालिका चारवटा गाविस र केही वडाहरू मिलेर बनेको नगरपालिका हो। त्यो मध्येमा दाउन्नेको छुट्टै पहिचान छ। हामीले गत वर्ष घोषणा गऱ्यौँ दाउन्नेलाई खेलकुदमय बनाउनुपर्छ, यो खेलकुदको हब बनाउनुपर्छ भन्यौँ। हामीले यही सूर्यनगर गोल्ड कप गराउँछौँ, यही धर्मबस्ती कप हामीले सुरु गऱ्यौँ। हामीले वडा नम्बर 15 को सेन्ट्रल प्लटमा फुटबल ग्राउन्डको निर्माण गर्न सुरु गरेका छौँ। आउने वर्ष हामी धर्मबस्तीका यी ग्राउन्डहरू पनि र अरूको टोलका रहेका ग्राउन्डहरू पनि football ground, volleyball ground, cricket ग्राउन्डहरू हामी निर्माण गर्न तयार छौँ। तर यहाँ खेलकुद पनि खेलाइयो भन्ने बुझियो, सुनियो, तर त्यो खेलकुद पनि किन त भन्दा खेलले पनि मान्छेलाई एक ठाउँमा जोड्छ, अनुशासित बनाउँछ। यो अग्रज पूर्व वक्ता भाइ प्रेम कामुले भन्नुभयो, हिजोको 35 वर्ष अगाडिको धर्मबस्ती र अहिले यो फरक छ। हो, समयले नेटो काटेको छ। त्यस कारणले गर्दा सरकारमा परिवर्तन हुने व्यक्तिहरू फरक होलान्, तर संस्कार फरक हुन सक्दैन।
त्यस कारणले मगर आदरणीय मगर दाजुभाइ दिदीबहिनीहरू र गैर मगर दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु, यहाँहरूको हरेक कुराको हरेक जातको धर्मप्रति एउटा स्वइच्छुक राखेर इच्छुकको तरिकाले यहाँहरू सबै समावेश हुनुपर्छ र हामीले सबैको धर्महरूलाई मान्नुपर्छ, सबैको संस्कृतिलाई मान्नुपर्छ। अघि भर्खरै हामीले मगरहरूको प्रसाद ग्रहण गऱ्यौँ, त्यो वास्तवमा हामीले नपाउने चिज त होइन, तर उहाँहरूको संस्कार हो। त्यस कारणले त्यसमा गैर मगरहरू पनि समावेश भयो हुनुपर्छ भन्ने मेरो धारणा छ, मेरो विचार छ। र यो स्थानीय सरकार यहाँहरूसँग सधैँ साथमा रहन्छ। लडबडाउन चाह्यो स्थानीय सरकारले, कतै लडबडाउन खोज्यो भने यहाँहरूले खबरदारी गर्नुपर्ने यहाँहरूको कर्तव्य पनि हो। त्यस कारणले यो महोत्सवलाई सातौं संस्करणमा आइपुगेको त अब आठौं संस्करणको महोत्सवलाई यहाँहरूले, मैले यहाँहरूको कार्य समितिलाई, यही कार्य समिति रहला या नरहला, जुन कार्य समिति रहे तापनि यो कार्य समितिलाई मैले अनुरोध गर्न चाहेँ, प्रवक्ता मार्फत पनि यहाँ अहिले केही कुरा आउला। त्यस कारणले यहाँ यो महोत्सवलाई स्थापित गरेर जानुपर्छ। यहाँहरूले घरिघरि डालोमा हात फिजाएर मात्रै होइन, महोत्सवलाई रातो किताबमा लेखेर यो महोत्सवलाई स्थायित्व बनाएर जानुपर्छ भन्ने हाम्रो धारणा छ। र आउने कुरामा हामीले केही बजेटहरू अहिले विनियोजन गऱ्यौँ होला, तर कम भएको कुरा यहाँहरूलाई महसुस भएमा यहाँहरूले फेरि यो बजेटको मागको लागि यहाँहरू प्रक्रियागत अगाडि आउनुभयो भने तपाईँहरूले बनाएको स्थानीय सरकार यहाँहरूसँग सँगै रहने र यहाँहरूको सबै कुरालाई साथमा रहने, यहाँहरूसँग दुःख सुखमा रहने र यो महोत्सवलाई पनि स्थापित गरेर लिएर जाने मैले प्रतिबद्धता यहाँहरूको अगाडि व्यक्त गर्दै मेरो भनाइहरू र यो कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न रहोस्। सबैलाई माघे सङ्क्रान्तिको शुभकामना।
हामीले 2075 सालमा यो कार्यक्रमको डिजाइनिङ गरेका थियौँ र हालसम्म सातौं संस्करणसम्म आइपुग्दा हामीबाट बिदा हुनुभएका दिवंगत आत्माहरूको उहाँहरूको आत्मा सुख शान्तिप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दै आफ्नो भनाइहरू राख्न चाहन्छु। आदरणीय महानुभावहरू, अघि भर्खरै हाम्रो यहाँ झाँकी झाम्रे गीतहरू प्रस्तुत भएको थियो। म पनि एक दुई दिन एक दुई रात गीत गाउँथेँ र त्यो गीतहरू अहिले सुन्दै गर्दा यहाँहरूलाई धेरै रमाइलो लाग्यो होला, तर मलाई रुन मन लाग्यो। किनभने अब यहाँ गीत गाउन आउनुभएको आदरणीय भिनाजुहरू र हाम्रो दाजुहरू र दिदीहरूले गीत गाउनुभएको छ। अब यो पुस्ता सकिएपछि अर्को कुन पुस्ताले यसलाई जिम्मेवारी लिने हो भन्ने कुरामा मलाई अलिकति चिन्ता दिलायो। त्यसैले गर्दा पनि यिनै भाषा वेशभूषाको संरक्षणको निमित्त हामीले हाम्रो संस्कृतिलाई जोगाउनको निमित्त 2075 सालमा यो कार्यक्रमको सुरुवात गरिएको थियो। त्यसैले अब यसलाई जोगाउनको निमित्त हामी सबै आफ्नै परिवारदेखि नै एक किसिमको एउटा अभियानको रूपमा लाग्न जरुरी छ। हाम्रो वेशभूषालाई जोगाउन जरुरी छ। हामी सरकारी तर्फबाट, नगरपालिकाको तर्फबाट यो कार्यक्रमलाई आर्थिक सहयोग दिलाउन सहयोग गर्नुहुने वडा नम्बर 16 का अध्यक्ष सामाजिक विकास समिति स्मारिका निकाल्नुपर्छ। त्यसैको लागि हामीले आगामी वर्ष आठौँ संस्करणदेखि आठौँ र नौ र दसौँ अन्तिम हुने गरी हामीले त्यो स्मारिका प्रकाशनको निमित्त हामी लाग्नेछौँ। यसको लागि आयोजक कमिटीले योभन्दा अगाडि भएका सबै इतिहासहरूलाई पनि यथार्थ रूपमा अभिलेखीकरण गरेर राखिदिन अनुरोध गर्न चाहन्छु र दसौँ संस्करणमा हामीले सबै स्मारिका प्रकाशन गर्नेछौँ र भव्य कार्यक्रम गर्नेछौँ। हाम्रा कमजोरीहरू सुरुका हाम्रा प्रस्तुति पत्रहरूमा भएका हाम्रा कुराहरूलाई कमी कमजोरी भएको भए सच्याएर फेरि पनि अगाडि जानेछौँ। जाने बाचा हामीले गर्नै पर्छ।
गरी आज बर्दघाट नगरपालिका वार्ड नम्बर 14मा यसरी माघे सङ्क्रान्तिको यो ऐतिहासिक पर्व सातौं वसन्तसम्म रेगुलर मनाइरहेको जानकारी मैले यहाँ आएर पाएको छु र हामी सातौं वर्षमा मनाइरहँदाखेरि यहाँ आएर मैले विशेष गरी उपस्थित सम्पूर्ण मगर अमगर सम्पूर्णको संयुक्तको सहयोगले यो कार्यक्रम भव्य रूपमा सफल भएको पनि देखेर म भव्य रूपमा सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी 2081 माघे सङ्क्रान्तिको उपलक्ष्यमा सुख शान्ति समृद्धि दीर्घायुको कामना गर्दै सम्पूर्णलाई मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। आज विशेष गरी मगरहरूले माघे सङ्क्रान्ति किन मनाइरहेका छन् भन्ने विषयमा पनि म केही कुरा राख्न चाहन्छु। आज मगरहरूले जसरी संस्थागत रूपमा यसरी मञ्च बनाएर एउटा महोत्सवकै रूपमा मनाइरहेको अवस्था थियो भने विगतका हाम्रा अग्रजहरूले, हाम्रा जिजुबाजेहरूले आफ्नो पितृहरूलाई खुसी पार्नको लागि आफ्नो चेलीबेटीहरूलाई घर बोलाएर मिठो मसिनो भोजन ग्रहण गराएर पूजा गराएर पितृहरूलाई खुसी गर्ने र माघे सङ्क्रान्तिको दिन खिचडी पकाएर कन्दमूलहरू पकाएर प्रसादको रूपमा ग्रहण गर्ने त्यो कार्य गर्नुहुन्थ्यो। पक्कै पनि हो, यो जाडो मौसममा कन्दमूल खाएर हाम्रो यो चिसोलाई न्यानो बनाउनको लागि ती गरेका किंवदन्तीहरू र इतिहासहरू हामीले पढिरहेका हुन्छौँ भने अहिले आएर हामी विभिन्न सङ्घ संस्थाहरू आज 77वटै जिल्लामा मगर सङ्गठन भइसकेको छ र देश विदेशमा पनि मगर सङ्गठनहरू रहेको पनि म जानकारी गराउन चाहन्छु।